गर्नुपर्ने हो, तर ईश्वरका निमित्त नभइकन केवल हजुर हामीले आफ्नो लागि कर्म गर्न थाल्यौँ। स्वार्थ आउन थाल्यो कि हजुर हामीले बिना स्वार्थ कर्म हुन सक्यो भने बल्ल त्यो कर्म सात्विक बन्न पुग्छ। तर हर प्रकारका प्राणीहरूले स्वार्थले युक्त भएको कर्म गर्न थालेको हुनाले जीव हर दिन दुःख पाउन थाल्यो, कष्ट पाउन थाल्यो। स्वार्थ नहुनेहरूलाई पीडा हुँदैन है। भगवान भन्नुहुन्छ, पको परोपकाराय फलन्ति वृक्षा परोपकाराय वहन्ति नद्या परोपकाराय दुहन्ति गाव परोपकारार्थ इदं शरीरम्। परोपकाराय फलन्ति वृक्षा, वृक्ष आज कसको लागि ठडिएका छन्? वृक्ष कसको लागि ठडिए? हजुर हाम्रो लागि। उनलाई आफ्नो स्वार्थ छ त वृक्षलाई? छैन। कतै पनि आफ्नो स्वार्थ उनीहरूले लिएका छैनन्। फलन्ति वृक्षा, आज त्यो वृक्षमा के फलिरहेको छ? फल फलिरहेको छ। त्यो फल कसको लागि? फल कसको लागि? हजुर हाम्रो लागि। तर त्यो वृक्षलाई कति पनि स्वार्थ छैन। ऊ कसको लागि? हजुर हाम्रो परोपकारका निमित्त ऊ आज तयार बनिरहेको छ है। परोपकाराय फलन्ति वृक्षा परोपकाराय वहन्ति नद्या। अब नदीलाई हेरौँ हामीले, त्यो नदीलाई केही स्वार्थ होला त? बगिरहेको नदीलाई आफ्नो स्वार्थ छैन, कुनै प्रकारको स्वार्थले युक्त भएर उनले अगाडि बढ्नेवाला छैनन्। उनको स्वार्थ केमा छ? परोपकाराय वहन्ति नद्या। अब हजुर हाम्रै परोपकारका लागि आज त्यो नदी बगिरहेकी छिन्। ती नदीले हजुर हामीलाई नै सिञ्चित गरिरहेकी छिन्। हजुर हाम्रो कल्याणको निमित्त आज नदीले आफ्नो कार्य गर्दैछिन्। परोपकाराय दुहन्ति गाव। अब गाईले दुध दिन्छन् हेर्नु हैन, गाईले दुध दिन्छन् कसको लागि? हजुर हाम्रै परोपकारका लागि आज गाईले हजुर हामीलाई दुध प्रदान गरिरहेकी छिन्। उनले आफ्नो स्वार्थको लागि प्रवाहित गरेकी छैनन्, तर लोक कल्याणका निमित्त, लोकमा रहेका प्राणीका निमित्त, लोकमा रहेका प्राणीलाई जीवन दान दिनका निमित्त आज ती गौहरू, ती गाईहरूले बहन्ते दुध बगाइरहेका छन्। कसको लागि? हजुर हाम्रै परोपकारका लागि। जसरी वृक्ष परोपकारका लागि फल दिइरहेका छन्, त्यस्तै प्रकारले परोपकारका लागि जसरी नदी बगिरहेका छन्, यिनै परोपकारका लागि आज गाईले दुध दिँदैछिन् भने परोपकारार्थ इदम शरीरम, यो शरीर पनि के हुनुपर्छ? यो शरीर पनि के हुनु पर्यो? अब परोपकारार्थमिदं शरीरम, यो शरीर पनि परोपकारका लागि हामीले सुम्पिनु पर्यो। कसको परोपकारका लागि? समाजको परोपकारको लागि, परिवारको परोपकारका लागि, अनि घरमा रहेका वृद्ध माता पिताका परोपकारका निमित्त, अनि विविध प्रकारका देवालय, शिवालय आदि गरिएका विविध तीर्थहरूका निमित्त यो शरीरलाई केमा लगाउने? परोपकारार्थ इदं शरीरम, परोपकारमा प्रदत्त गराइदिने। किनकि आफ्नो लागि बाँच्ने होइन नि। हेर्नु, शरीर त मर्नेवाला हो नि। यो शरीर एक दिन मर्छ, ढिलो र चाँडो हो मात्रै हो है। गर्भाशयमा पनि प्राण त्याग्छ, गर्भबाट जन्मना साथ पनि प्राणवायु परित्यक्त भएर जान्छ। कोही युवावस्थामै व्यतीत मृत्यु भएर जालान्, कोही वृद्धसम्म पुग्लान्। यो कर्मको गति प्रारब्धको खेल हो। हजुर हामीले सहन गर्नै पर्छ, सहन नगरी कुनै उपाय छैन। यो शरीर के हो? नश्वर हो, नाशवान हो। यो एक दिन नाश भएरै जान्छ। अब यो नाश हुनेवाला शरीर, मृत्युवरण हुनेवाला शरीर हजुर हामीले के गर्नु पर्यो? परोपकारार्थमिदं शरीरम, यो शरीरलाई परोपकारमा लगानी गर्नु पर्यो। परोपकारका लागि यो शरीरलाई लगानी गरियो भने अनि बल्ल त्यो जीवात्माले मुक्ति प्राप्त गर्छ। अब कसको परोपकारका लागि शरीर प्रयोग गर्नु पर्यो त? ईश्वरका लागि, समाजका लागि, अनि वृद्ध भएका माता पिताका निमित्त यो शरीरलाई प्रयोग गर्नु पर्यो। किन माता पिताका लागि यो शरीरलाई लगानी गर्ने त?
तिनै मातापिताले यही शरीरलाई पहिला लगानी गरेका हुन् नि, हो त्यो बुझ्नु पर्यो। गुरु आचार्यगणहरूका लागि यो शरीरको लाई लगानी गर्नु पर्यो। किन गुरु आचार्यहरूका लागि शरीर लगानी गर्ने? तिनै गुरु आचार्यहरूका दिव्य उपदेशका कारणले यो शरीर आज गतिशील बन्दैछ। अब यो शरीरलाई तिमीले के गर? परोपकारार्थमिदं शरीरम, यो शरीरलाई तिमीले परोपकारमा लगाइदेऊ। यो परोपकारमा तिमीले शरीर लगायौ भने यो शरीर अत्यन्त शुद्ध बन्छ, पवित्र बन्छ, अन्तस्करण पनि पवित्र भएर जान्छ। यो अन्तस्करण पवित्र भएर गयो भने भोलि गएर तिमीले दुःख भोग्नु पर्दैन, भोलि गएर कष्टको सामना गर्नु पर्दैन। हेर्नु,